सङ्कटमा गुज्रिरहेको छ। हाम्रा आदरणीय पूर्व वक्ताहरूले पनि उद्घोष गरिसक्नु भएको छ। हाम्रो जिम्मेवारी धेरै नै छ। हामीले गर्नुपर्ने कार्य आफ्नो सेक्टरबाट, आफ्नो उसका व्यवसायबाट समाजमा एउटा नयाँ गति देखाउनको लागि गर्नुपर्ने धेरै नै छ। म महिला उद्यमी महासङ्घको प्रथम उपाध्यक्ष, यसपालि केन्द्रीय सदस्यमा अञ्जनजी र मनिषजीको कार्य समितिमा उठ्ने जमर्को गरेको छु। आज यहाँ सम्पूर्ण जति पनि उद्योग वाणिज्य उद्योग सङ्घ महासङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले म हृदयदेखिबाट हाम्रो टिममा हेरेर हजुरहरूले हजुरहरूको अमूल्य भोट दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। हुन पनि अघि मनिषजीले पनि भन्नुभयो, यो इलेक्सन अचम्मकै हुने रहेछ। मेरो त झन् यो पहिलो पालि हजुर। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने सबैसँग 24 आवर्स भेट्न जाने, बिहान 9 बजेदेखिबाट हामी बेलुका 10 बजेसम्म हामी सचिवालयमा, त्यसपछि एकछिन समय निकाल्यो एउटा अध्यक्षलाई भेट्न गयो, फेरि एउटा एकछिन समय निकाल्यो अर्को अध्यक्षलाई, त्यसरी हजुर मलाई भोट दिनुहोस्, हजुरको मतको हामीलाई आवश्यकता छ भन्छौँ। उहाँहरू सबैले यति धेरै मायाको साथ, यति धेरै राम्रोसँग हजुरहरूलाई जिताउने हो। त्यसैले म पूर्ण आशा राखेको छु हाम्रो टिमले अवश्य पनि जित्छ र यो हाम्रो मनिषजी, अञ्जनजी, मनिषजीको टिमलाई चाहिँ जिताउने प्रयास गरौँ। हजुर, म महिला उद्यमी महासङ्घमा अलिकति सानो परिचय राख्न चाहन्छु। महिला उद्यमी महासङ्घमा म विगत 12-15 वर्षदेखि त्यहाँ म आबद्ध छु र हामीले महिला उद्यमी महासङ्घको उद्यमी सङ्घहरू 62वटा हामीले बनाइसकेका छौँ, जिल्ला उद्यमी सङ्घहरू, र महिलाहरूलाई कसरी व्यवसायमा ल्याउने, उनीहरूको प्रडक्टलाई कसरी हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा लैजाने र उनीहरूलाई फर्स्टमा त फर्मलाइज कसरी गराउने, वित्तीयको पहुँच कसरी गराउने भन्ने कुरामा हामी यसपालि 20 वर्ष हुन गइरहेको छ, त्यसमा हामी निरन्तर प्रयास गरिरहेका छौँ। यही मुद्दाहरूलाई मैले उद्योग वाणिज्य महासङ्घको केन्द्रीय कमोडिटीबाट केन्द्रीय सदस्यमा आएर मैले महिला उद्यमीको समस्या, त्यस्तै गरी टुरिज्मको समस्या, त्यस्तै गरी युवाहरूको समस्या, रात दिन पढ्नमा आउँछ न्युज पेपरहरूमा युवाहरू खाडीतर्फ गइरहेछ, तर अब युवाहरूलाई खाडीतिर जान बन्द गर्नु पर्यो भन्ने यो कुरा हामी सरकार समक्ष र हाम्रो दिग्गज उद्योग वाणिज्य महासङ्घका लिडरहरू समक्ष मैले बारम्बार हजुरहरूले जिताउनु भयो भने बारम्बार म झकझकाउने छु। अब खाडीमा काम गर्न जाने होइन, खाडीमा हाम्रो यहाँको सिप लिएर हामीले त्यहाँ व्यवसाय गर्न जाने हो। हामीले त्यहाँबाट केही यहाँ सिकेर ल्याएर यहाँ पनि व्यवसाय गर्न जाने हो। हामी अब खाडीबाट चेलीबेटीलाई पनि रोएर आएको फर्केको देख्न चाहन्नौँ। अर्को कुरा, हाम्रो देश एकदमै प्राकृतिक सौन्दर्यताले भरिएको छ। यदि हामीले पर्यटनलाई हामीले फोकस गरेर पर्यटनको कार्यमा हामी अगाडि बढ्दै गयो भने, हामीले एउटा पर्यटन व्यवसाय विकास गऱ्यौँ भने त्यसबाट स्वतः कृषिमा विकास हुन्छ, त्यसबाट सर्भिसमा विकास हुन्छ, त्यसमा हाम्रो देश संसारले चिन्छ। त्यसैले हजुर हामी यो कार्यमा पनि अगाडि बढ्छौँ।